सिर्जना फेरि आएकी छ। जे भए पनि ऊ बिहा गरेर आएकी हो। तँ यहाँ आएको उनीहरू चल्दैन। आफ्ना लोग्ने अरूसँग हिँडेको बोलेको कुनै पनि नारीलाई निको लाग्दैन। त्यही भएर तँ बारम्बार नआइज अब।
सिर्जना हुँदा हुँदै म आफै जबरजस्ती बसन्तको जिन्दगीमा गएकै होइन। सिर्जनासँग छुटिएपछि बसन्त आफैले मसँग बिहे गरौँ भनेको हो। बसन्तको जिन्दगी सम्हाल्दै भनेर ठुलो बुवा र ठुली आमाले मसँग बिन्ती गर्नुभएको थियो।
अब त ऊ एक्लो भयो। तँ टाढा भइस् भने मर्छ। उसको सासै तँमा अडेको छ।
अरूको मन राख्नलाई मात्र जोडेको सम्बन्धको हालत के हुन्छ त्यो मैले देखिसकेको छु। अब मेरो कुनै चाहना छैन। तिमीहरू खुसी र सुखी भएको हेर्न चाहन्छु।
बुहारी, बस। सँगै सुत्यौ भनेपछि चाँडै खुसीको खबर सुन्न पाउने भयो, होइन त? के तिमीहरूले अहिले नै बच्चा नपाउने भनेर औषधि गरेका छौ?
त्यस्तो त छैन।
गर्न पनि हुँदैन। स्वास्नी मान्छेको लागि यही उमेर हो बच्चा जन्माउने। ढिला गरे भने बच्चा नबस्न पनि सक्छ। मैले त तेरो जेठाजुलाई 19 वर्षमै जन्माएकी हुँ। तँ त झन् 25 वर्ष भइसकेछस्।
तर आमा।
के तर? मसँग यस्तो बहानाबाजी चल्दैन है भनिदिएको छु। हेर, छोरी मान्छेको घर बच्चाबुच्ची भएपछि मात्रै पक्का हुन्छ। छोराछोरी नजन्मेसम्म कहिल्यै लोग्ने मान्छेले आफ्नो जिम्मेवारी महसुस गर्दैन। जब छोराछोरी जन्मिन्छन् बल्ल व्यवहारिक बन्छन्। अनि अर्को कुरा, लोग्ने मान्छेको स्वभाव अलिक चञ्चल हुन्छ। घरको श्रीमतीलाई बिर्सेर बाहिर बाहिर नजर डुलाउन भ्याउँछन्। त्यही भएर तैँले पनि बसन्तलाई काबुमा राख्न पर्छ। सौन्दर्य स्वास्नी मान्छेको गहना हो। सिँगार पटार गरेर सजेर बस्यो भने लोग्ने मान्छेको मन अन्त भट्किँदैन के, बुझिस्?
मलाई त्यो कुराको कुनै पिर छैन। सबै लोग्ने मान्छे रूपको पछि लाग्ने हुँदैनन्। त्यही माथि बसन्त झन् बुझाकी हुनुहुन्छ। यदि उहाँले स्वास्नी मान्छे भनेको भोग गर्ने साधन मात्रै हुन् भन्ने सोच्नुहुन्थ्यो भने अलग्गै बिस्तारा लगाएर सुत्नुहुन्थेन। उहाँले महिलाको इज्जत गर्न जान्नु भएको छ। मेरो आत्मसम्मानमा ठेस नपुगोस् भनेर उहाँ सधैँ सचेत हुनुहुन्छ।
त्यो कुरो सबैलाई थाहा छ। मेरो छोरो हिरा हो, हिरा।
तर आमा, हामीले तपाईँसँग एउटा कुरा लुकाएका छौँ। मैले नै उहाँलाई नभन्न भनेकी थिएँ, तर अब तपाईँले बच्चा पाउनेसम्मको कुरा गर्दा नभनी नहुने भयो।
के कुरा? कतै तँबाट बच्चा हुँदैन भन्ने कुरा त होइन नि? के डाक्टरसँग देखाएर आइसक्यौ तिमीहरू?
त्यस्तो कुरा होइन।
उसो भए के त? ए, मैले बुझेँ। अहिले बच्चा जन्मायो भने जागिर खान अप्ठ्यारो हुन्छ भनेर सोचेकी होलिस् होइन? हेर, बच्चा भएर केही फरक पर्दैन, त आफ्नो काम गर। हामी बुढाबुढी घरमा भएको के काम? नाति नातिना हामी हुर्काउँछौँ। उसै पनि बुढेसकालमा केही काम गर्न सकिन्न, हामीलाई भुल्ने बाटो पनि हुन्छ। हजुरबुवा हजुरआमाको साथमा हुर्केका केटाकेटीले धेरै कुरा सिक्छन्। आजकल सहर बजारमा कोठामा जन्मेका केटाकेटी भन्दा गाउँघरमा जन्मेका केटाकेटी धेरै टाठा हुन्छन्। त्यही भएर केही पिर नगर। बरु बसन्तलाई सम्झाउनु पर्छ भने पनि मै सम्झाउँला। म सम्झाउँ उसलाई?
होइन, पर्दैन, म आफै कुरा गर्छु उहाँसँग।
ल त ल, म माथि जान्छु। बाट नुहाएर आउने बेला भयो, चिया बनाएर ठिक्क पारिदिए।
हस्। म कसरी भनौँ, हाम्रो डिभोर्स भइसक्यो। हिजो श्रीमान श्रीमतीको सम्बन्ध हुँदा त सँगै सुतिएन, अब डिभोर्स भइसकेपछि कसरी सँगै सुतौँ र बच्चा जन्माउँ?
बुहारी, यो बिस्तारा पल्टाइहाल त। मैले भनेको नमानेर मेरो अपमान गर्छौ? फुर्को पल्टाइहाल त। लाज मर्दो, यस्तो कुरा पनि आमाले आएर भन्ने हो? अबदेखि दुईटा बिस्तारा देख्न नपरोस्। ल अब सुत।
आमाको यो रूप पहिला कता लुकेको थियो? पहिले यस्तो व्यवहार गरिदिएको भए हाम्रो डिभोर्स नै हुँदैन थियो होला। आमाले माया गरिदिनु भएको भए म यही घरमा बुहारी भएर बस्ने हिम्मत गर्थेँ होला।
अब पनि बस न, के बिग्रेको छ र?
तपाईँको मनले मलाई कहिले आफ्नो भन्दैन। बिहे गरेर ल्याएकी अर्काकी छोरीलाई दुःख दिनुहुन्न भन्ने भावनाले मात्र म प्रति देखाएको तपाईँको दयाले मलाई झनै कमजोर बनाउँछ। सम्झौतामा गाँसिएको सम्बन्धले बिझाउँछ मात्र। अरूलाई राम्रो देखाउनको लागि बिझाउने सम्बन्धलाई जबरजस्ती टिकाएर जिएको जीवन नर्क हुन्छ। बरु छुट्टिँदा केही समय गाह्रो होला, बिस्तारै सबै ठिक हुन्छ। त्यही भएर मैले नै छुट्टिने निर्णय लिएकी हुँ।
डिभोर्स नै भए पनि फेरि मिल्न सकिन्छ। हाम्रो समाजमा डिभोर्स भएपछि फेरि मिलेको घटनाहरू कमै होलान्। हामी मिलेर देखाउँ।
जबसम्म मन मिल्दैन, शरीर मिल्नुको कुनै अर्थ हुँदैन। अब यस्तो कुरा नगर्नु। मैले आफ्नो मनलाई दह्रो बनाइसकेकी छु, फेरि विचलित हुन्छु। बरु जति सक्दो चाँडो तपाईँ केशरीसँग बिहे गर्नु। यदि तपाईँहरूले बिहे गर्न ढिलो गर्नुभयो भने मेरो यो पापी मनले फेरि तपाईँलाई पाउन जिद्दी गर्न सक्छ।
उसो भए जिद्दी गर्न देऊ न त।
तपाईँले मलाई बुझ्न नसक्नु भएको कि मैले तपाईँलाई? म मसँग पनि छुट्न चाहनुहुन्न अनि केसरीलाई पनि भुल्न सक्नुहुन्न। आखिर चाहनुहुन्छ चाहिँ के?
यदि मेरो चाहनाले हुने भएको भए म तिमी।